नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। जनकल्याण माध्यमिक विद्यालय रिठेपानीका बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरियो। आगामी दिनमा पनि सहयोग गर्ने समाजसेवी गोपीराम ब्लोनको प्रतिबद्धता। कावासोती नगरपालिकालाई 2077 सम्ममा बालमैत्री नगरपालिका घोषणा गरिने। बालमैत्री नगर घोषणाका लागि पूरा गर्नुपर्ने 39 सूचक पूरा गर्न धेरै काम बाँकी रहेको नगरपालिकाको जानकारी। नेपालमा चीन विरोधी गतिविधि हुन नदिन ठोस कदम चालिएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चीन र नेपालको मित्रता र सहयोग लामो समयदेखि रहँदै आएको प्रश्नोक्ति। र तलब नपाएको झोकमा एक भारतीय एयरलाइन्समा कार्यरत कर्मचारीले गरे आत्महत्या। अब समाचार विस्तारमा। पूर्वी नवलपरासीको कावासोती 1 स्थित जनकल्याण माध्यमिक विद्यालयमा कक्षा नर्सरीमा अध्ययनरत विद्यार्थीहरूलाई आइतबार शैक्षिक सामग्री प्रदान गरिएको छ। कावासोती 1 निवासी समाजसेवी गोपीराम ब्लोनले एक कार्यक्रमका बीच विद्यार्थीहरूलाई एक वर्षका लागि पुग्ने कापी र सिसा कलम प्रदान गर्नुभएको हो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमान सिंह सुसलिङ, प्रधानाध्यापक यदुनाथ काफ्लेको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै समाजसेवी ब्लोनले आगामी दिनमा पनि विद्यालयमा अध्ययनरत बालबालिकाको शैक्षिक प्रगतिका लागि यस्तै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै प्रधानाध्यापक यदुनाथ काफ्लेले विद्यार्थीहरूको उज्यालो भविष्य निर्माणमा शैक्षिक सामग्री प्रदान गरेर पुण्य कमाउनु भएकोमा समाजसेवी गोपीराम ब्लोनलाई बधाई तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा शिक्षकहरू सूर्य अधिकारी, धनराज रिजाल, प्रेमध्वज गाहा, हेमा फाल लगायतको उपस्थिति रहेको थियो। कावासोती नगरपालिकालाई 2077 सालभित्र बालमैत्री नगरपालिका घोषणा गर्ने लक्ष्यअनुसार सरकारवालाहरूलाई बालमैत्री स्थानीय स्वशासन सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। बालमैत्री स्थानीय शासन सम्बन्धी नगरमा रहेका बाल क्लब, विद्यालय, बाल अधिकारकर्मी, जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिइएको हो। बालमैत्री स्थानीय शासन लागू गर्न कावासोती नगरपालिकाले बालबालिकाहरूको वर्तमान अवस्था के छ भन्ने बारेको स्थितिपत्र तयार गर्ने, बालबालिकाको लागि लगानी योजना तयार गर्ने, बालबालिकाको सूचक प्राप्तिमा सहयोग गर्ने योजना तयार गर्ने र सरकारवालाहरूलाई अभियानमा लाग्न सचेतनाका कार्यक्रमहरू तदारुकताका साथ अगाडि बढाउने निष्कर्ष कार्यक्रमबाट निकालिएको छ। विशेष गरेर बालमैत्री स्थानीय शासन लागू गर्न पूरा गर्नुपर्ने 39वटा सूचक र नगरपालिकाबाट थप भएको सूचकलाई लक्ष्यसम्म पुर्याउन नगरपालिकाले धेरै काम गर्नुपर्ने देखिएको छ, जसका लागि सम्बन्धित सबैसँग समन्वय गरेर अगाडि बढ्ने कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन गेवालीले बताउनुभयो। कार्यक्रममा जापान अन्तर्राष्ट्रिय सहयोग नियोगका वरिष्ठ फिल्ड संयोजक ऋषिराम पाण्डे, नगर विकास प्रशिक्षण केन्द्र पोखराका प्रमुख हरिकृष्ण कोइराला र प्रशिक्षण अधिकृत बुद्धि प्रसाद घिमिरेले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा लगभग 55 जनाको सहभागिता रहेको थियो। गत वैशाख 12 गतेबाट सुरु भएको कार्यक्रम शनिबार समापन भएको हो। देशमा बढ्दै गएको भ्रष्टाचार, महँगी, अन्याय एवं अत्याचार विरुद्ध नेपाल तरुण दल नवलपुरले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासी मार्फत ज्ञापन पत्र बुझाइएको हो। नेपाल तरुण दल नवलपुरका अध्यक्ष सूर्यबहादुर गुरुङको नेतृत्वमा गएको टोलीले प्रमुख जिल्लाधिकारी दीपकराज नेपाललाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा विभिन्न 6वटा बुँदामा नेपाल सरकारको ध्यानाकर्षण गराइएको छ, जस अन्तर्गत बलात्कारपछि हत्या गरिएका निर्मला पन्तको हत्यारालाई 10 महिना बितिसक्दा पनि कारबाहीको दायरामा ल्याउन नसकेको, अरबौंको भ्रष्टाचार भएको, वाइट बडी काण्डको छानबिन नगरिएको, मेलम्ची परियोजना अझै सम्पन्न गर्न नसकेको लगायतका बुँदाहरूमा सरकारलाई ध्यानाकर्षण गराइएको छ। त्यस्तै सरकारकै संरक्षणमा भूमाफिया तथा नेता कार्यकर्ताहरूलाई लाल पूर्जा बाँडिएको प्रति पनि घोर निन्दा तथा भर्त्सना गरिएको छ। ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्लाधिकारी दीपकराज नेपालले ज्ञापनपत्र जस्ताको तस्तै सम्बन्धित निकायमा पुर्याउने बताउनुभयो।
सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारको घोषणामा सघाउ पुर्याउने उद्देश्यका लागि नवलपुरका युवाहरूले विभिन्न अभियान थालेका छन्। पूर्वी नवलपरासीमा रहेको देवचुली डाँडालाई पर्यटकीय स्थलका रूपमा प्रवर्धन र प्रचार गर्नका लागि देवचुली जेसिसको अगुवाईमा शनिबार पैदल यात्रा गरिएको छ। झन्डै 2000 मिटरको उचाइमा रहेको देवचुली डाँडा देशकै प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउन र आफ्नो गाउँठाउँको पर्यटकीय प्रवर्धन गर्न पदयात्रा कार्यक्रम गरिएको देवचुली जेसिसका अध्यक्ष बसन्त पोखरेलले बताउनुभयो। त्यहाँ पुगेर देवचुली डाँडाको क्षेत्र सरसफाई गरिनुका साथै नेपालको राष्ट्रिय झण्डा समेत फहराइएको कार्यक्रमका संयोजक एवं देवचुली जेसिसका कानुनी सल्लाहकार हरि पोखरेलले बताउनुभयो। उनका अनुसार गण्डकी प्रदेशले पनि पर्यटन वर्ष घोषणा गरेकोले त्यसलाई पनि थप सहयोग पुग्ने र नवलपुर जिल्लामा पर्यटकहरूलाई आह्वान गर्न यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। पूर्व पश्चिम राजमार्गको दलदलेबाट बोझा पोखरीसम्म सवारी साधनमै पुग्न सकिने र त्यहाँबाट झन्डै 2 घण्टाको पैदल यात्रामा देवचुली डाँडा पुग्न सकिन्छ। सो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी होमस्टे पनि सञ्चालन गरिएका छन्। बुद्ध दर्शन न्युज अझै बाँकी नै छन्। एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। जनकल्याण माध्यमिक विद्यालय रिटेपानीका बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरियो। आगामी दिनमा पनि सहयोग गर्ने समाजसेवी गोपीराम ब्लोनको प्रतिबद्धता। कावासोती नगरपालिकालाई 2077 सम्ममा बालमैत्री नगरपालिका घोषणा गरिने। बालमैत्री नगर घोषणाका लागि पूरा गर्नुपर्ने 39 सूचक पूरा गर्न धेरै काम बाँकी रहेको नगरपालिकाको जानकारी। नेपालमा चीन विरोधी गतिविधि हुन नदिन ठोस कदम चालिएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चीन र नेपालको मित्रता र सहयोग लामो समयदेखि रहँदै आएको प्रस्तुति। र तलब नपाएको झोकमा एक भारतीय एयरलाइन्समा कार्यरत कर्मचारीले गरे आत्महत्या।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाई पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर, मोबाइल 9867843409, मोबाइल 9815433704।
चीन भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार बिहान नेपाल चीन आर्थिक तथा व्यापार मञ्चलाई सम्बोधन गरेकी छिन्। सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले नेपालमा लगानीको उत्साहजनक वातावरण रहेको जानकारी दिँदै चिनिया उद्यमीलाई यसको उपयोग गर्न आग्रह गरिन्। भूगोल, संस्कृति र परम्पराले जोडेको चीन र नेपालको मित्रता र सहयोग लामो समयदेखि रहँदै आएको राष्ट्रपति भण्डारीले स्मरण गरिन्। एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको र नेपालमा चीन विरोधी गतिविधि हुन नदिन ठोस कदम चालिएको उनले जानकारी गराइन्। नेपालमा संविधान निर्माण मार्फत राजनीतिक स्थायित्व सुरक्षित गरिएको जानकारी दिँदै उनले अहिलेको सरकार स्थिर र बलियो भएको धारणा व्यक्त गरिन्। नेपालका नीति कानुनहरू लगानी मैत्री रहेको, नेपालमा रहेका बहुराष्ट्रिय कम्पनीहरूले राम्रो मुनाफा कमाइरहेको जानकारी दिइन्। त्यस्तै चिनिया पर्यटकका लागि नेपाल राम्रो गन्तव्य रहेको राष्ट्रपति भण्डारीले सुझाइन्। धेरै टाढाका ठाउँमा चिनिया पर्यटकहरू छुट्टी मनाउन जान्छन्, भण्डारीले सम्बोधन भनेकी छिन्। नेपालमा रहँदा चिनियाहरूले आफ्नो घरबाट टाढिएको महसुस नगर्ने राष्ट्रपति भण्डारीले दावी गरेकी छिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रेस र पत्रकारका कारण नै अहिलेको अवस्थामा आइपुगेको बताएका छन्। आइतबार बिहान ज्ञापन पत्र बुझाउनका लागि दाहाल निवास खुमलटारमा पुगेको पत्रकार महासंघको टोलीसँग प्रचण्डले आफूले उठाएका एजेन्डालाई पत्रकारले नै जनता समक्ष पुर्याई सहयोग गरेको दावी गरे। हामीले संविधान सभा, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षताको मुद्दा उठाउँदा तपाईहरूले साथ दिनुभयो। उनले भने, पत्रकार महासंघ सुरुदेखि हाम्रो एजेन्डा हामीले उठाएका विषयमा सकारात्मक बनिदियो। आफू प्रधानमन्त्री हुँदा प्रेसको पक्षमा केही नीतिगत निर्णय गरेको दावी गर्दै अभिव्यक्ति र प्रेस स्वतन्त्रताप्रति ढुक्क हुन उनले सुझाए। पत्रकार महासंघको टोलीले आइतबार प्रचण्ड निवास पुगी पत्रकार जितेन्द्र महर्जनको रिहाई, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी, नीति तथा कानुन निर्माण प्रेस मैत्री हुनुपर्ने लगायतका 16 बुँदे माग राखी ध्यानाकर्षण पत्र बुझाएको थियो। थरहोट आन्दोलनका नेता लक्ष्मण थारूले आगामी वैशाख 30बाट आन्दोलन गर्ने बताएका छन्। टिकापुर घटनामा जेल परी छुटेपछि जिल्ला दौडाहामा रहेका थारूले युवाहरूसँगको बसाइमा यस्तो बताएका हुन्। यसअघि बर्दियादेखि नवलपरासीका थारू युवाहरूसँग साक्षात्कार गरेका थारूको यसपटक झापासम्म यात्रा हुने बताइएको छ। सबैसँग छलफल गरेपछि वैशाख 30 गते आन्दोलन घोषणा गर्ने उनले बताए। यो यात्रामा लक्ष्मणसँगै टिकापुर घटनामा जेल परेका बन्दीहरू सहभागी हुनेछन्। जिल्ला अदालत कैलालीले टिकापुर घटनामा पक्राउ परेका 26 मध्ये सांसद रेशम चौधरीसहित 11 जनालाई जन्मकैद फैसला सुनाएको छ। उनीहरू सबैको रिहाई हुनुपर्ने माग राख्दै थारूहरू आन्दोलित हुने भएका हुन्। अब पालो जनताको विचारको। उद्घोषण एउटा कला हो। विभिन्न औपचारिक तथा अनौपचारिक कार्यक्रममा उद्घोषण गर्नु, भाषण गर्नु, रेडियो टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नु एक कला त हो नै, यसलाई अद्भुत क्षमताका रूपमा पनि समाजमा लिने गरिन्छ। आजभोलि यस सम्बन्धी तालिम गाउँ गाउँमा समेत हुने गरेका छन्। यसैबीच आज हामीले उद्घोषण तालिमको के महत्त्व छ भनेर एक तालिममा सहभागीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
कार्यक्रममा आएर उद्घोषण कसरी गर्ने, समाचार कसरी बनाउने भनेर धेरै कुराहरू सिक्न पायौँ। आगामी दिनहरूमा पनि हामीलाई यस्तै नयाँ नयाँ कार्यक्रमहरू लिएर आउनुहुनेछ भन्ने आशा राख्दछौँ। हामीहरू अगाडि गएर स्टेजमा गएर आफ्नो परिचय पनि दिन नसक्ने अवस्थामा थियौँ। आज हामीले माइक समाएर केही कुरा बोल्न सक्ने भएका छौँ।
सिकेर मैले बोल्न आउँथेन, म अगाडि गएर माइक समाएर उभिन सक्थिनँ, काम थिएँ। अहिले चाहिँ अगाडि गएर ढुक्क बोल्न सक्छु र यो तालिम सिकेर म धेरै अलिकति मन खुसी लागेको छ। फेरि फेरि पनि यस्तै तालिमहरू यस नवदुर्गा क्लबले ल्याउनुहुन्छ भन्ने ठुलो आशा गरेकी छु।
तथा पत्रकार तालिम लिएर हामीले केही कुराहरू जाने, केही कुराहरू सिक्यौँ र हामी पहिला त्यो बोल्ने अवसर बोल्न पनि सक्थेनौँ। अहिले हामी किनभने महिलाहरू प्रायः जसो माइकमा बोल्न सक्थेन, अहिले धेरै महिलाहरू पनि बोल्न सक्ने भएको छ। अगाडि गएर आफ्नो मनको कुराहरू खोलेर बताउन सक्ने भएको छ। अनि यो अवसरहरू अझै पनि आओस् भन्ने आशा राख्दछु कि।
आयोजना गरेको पत्रकारिता एवं रेडियो उद्घोषण तालिममा सहभागी हुन पाउँदा म धेरै नै खुसी छु र मैले धेरै कुराहरू सिक्न पाएको छु, जस्तै अगाडि गएर कसरी बोल्ने, कसरी कार्यक्रम सञ्चालन गर्ने, उद्घोषण गर्ने, पत्र पत्रिकाहरूमा बोल्दा कस्तो लयले बोल्नुपर्छ आदि कुराहरू र आफ्नो कन्फिडेन्स पनि धेरै बिल्डअप भएको छ र अब आउँदो दिनहरूमा पनि यस क्लबले धेरै त्यस्तै।
अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय न्युज। आर्थिक सङ्कटसँग जुधिरहेको भारतीय एयरलाइन्स जेट एयरवेजका एक वरिष्ठ कर्मचारीले आत्महत्या गरेका छन्। प्रहरीले दिएको जानकारी अनुसार 53 वर्षीय शैलेश कुमार सिंहले आत्महत्या गरेका हुन्। उनी गएको 3 वर्षदेखि क्यान्सरका बिरामी थिए। गएको 4 महिनादेखि आर्थिक समस्याका कारण उनको हालत बिग्रिएको थियो। प्रहरीका अनुसार उनलाई गएको मार्च महिनादेखि तलब दिइएको थिएन। उनी अस्पतालमा भर्ना भएका थिए। शुक्रबार अस्पतालबाट निकालेर उनलाई घर लगिएको थियो। शुक्रबार साँझ नै उनले घरको चौथो तल्लाबाट फाल हालेर आत्महत्या गरे। सिंहका जेठो छोरा पनि जेट एयरवेजमा नै काम गर्थे। जेट एयरको उडान बन्द भएकाले उनको पनि तलब आएको छैन। जेट एयरवेज सञ्चालनमा नआउँदा कम्पनीमा कार्यरत कैयौँ कर्मचारीहरू आर्थिक सङ्कटमा जुधिरहेको बताइएको छ। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। अन्त्यमा पुनः एकपटक हेडलाइन्स। जनकल्याण माध्यमिक विद्यालय रिटेपानीका बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरियो। आगामी दिनमा पनि सहयोग गर्ने समाजसेवी गोपीराम ब्लोनको प्रतिबद्धता। कावासोती नगरपालिकालाई 2077 सम्ममा बालमैत्री नगरपालिका घोषणा गरिने। बालमैत्री नगर घोषणाका लागि पूरा गर्नुपर्ने 39 सूचक पूरा गर्न धेरै काम बाँकी रहेको नगरपालिकाको जानकारी। नेपालमा चीन विरोधी गतिविधि हुन नदिन ठोस कदम चालिएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चीन र नेपालको मित्रता र सहयोग लामो समयदेखि रहँदै आएको प्रश्नोक्ति। र तलब नपाएको झोकमा एक भारतीय एयरलाइन्समा कार्यरत कर्मचारीले गरे आत्महत्या। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमध्वज गाहा पनि बिदा हुन्छु। नमस्कार।